अनलाइन इनरोलमेन्टका क्रममा भाइरस सल्किएपछि राहदानी सेवा ठप्प, सेवाग्राहीहरु प्रभावित। लामो समयदेखि विवादित बन्दै आएको धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रक्रिया पुनः सुरु, सर्टलिस्टमा परेकाको अन्तर्वार्ता सुरु। इजरायलले गरेको पछिल्लो आक्रमणमा परि 48 प्यालेस्टाइनीको मृत्यु, सेनाले अस्पतालको इमर्जेन्सी तथा रिसेप्सन क्षेत्र लक्षित आक्रमण गरेको प्यालेस्टाइनी स्वास्थ्य अधिकारीको भनाई। र इंग्लिस प्रिमियर लिग फुटबलमा म्यानचेस्टर सिटी टोटनह्यामसँग 4-0 गोल अन्तरले पराजित, हारका बावजुद सिटी 23 अङ्कका साथमा दोस्रो स्थानमा कायमै। नमस्कार, कान्तिपुर डायरीका साथमा रमेश र म अनिल। समाचार अब विस्तारमा।
राहदानीको अनलाइन इनरोलमेन्टका क्रममा भाइरस सल्केपछि राहदानी सेवा अवरुद्ध भएको छ, जसका कारण सेवाग्राही प्रभावित भएका छन्। राहदानी विभागका साथै राहदानी सेवा सञ्चालन हुने जिल्ला प्रशासन, इलाका प्रशासन, विदेश स्थित कूटनीतिक नियोग समेत सेवा ठप्प बनेको हो। नयाँ राहदानी बनाउने, पुरानो राहदानी नवीकरण गर्ने लगायत राहदानी सम्बन्धी सबै कार्य अवरुद्ध रहेको राहदानी विभागले जनाएको छ। 2 दिनदेखि सेवाग्राहीले अनलाइन मार्फत आफैले भर्न सक्ने सेवा समेत अवरुद्ध भएकाले सेवाग्राही पनि तनावमा परेका छन्। राहदानी विभागको पासपोर्ट बनाउने पोर्टल नै अवरुद्ध भएको छ। सेवा अवरुद्ध भएपछि अत्यावश्यक सेवा मार्फत राहदानी पाउने सुविधा समेत नपाउँदा धेरै नागरिकको विदेश यात्रा पनि प्रभावित बनेको गुनासो सेवाग्राहीले गरेका छन्। राहदानीको तथ्याङ्क व्यवस्थापनमा समस्या देखा परेकाले सेवा प्रभावित बनेको राहदानी विभागले जनाएको छ। अनलाइन मार्फत राहदानी सेवा सञ्चालन गरिरहेको विभाग सर्भरसँग जोडिएको कम्प्युटरमा भाइरस आक्रमण भएपछि तनावमा परेको छ। विभागका महानिर्देशक तीर्थराज अर्यालका अनुसार केही जिल्लास्थित राहदानी सेवा दिइरहेका कम्प्युटरमा भाइरस आक्रमण भएको हो। फारम भर्ने र विभागमा पठाउने स्थानीय कम्प्युटर मार्फत भाइरस आक्रमण भएको पाइएकाले केन्द्रको सिस्टमसँग जोडिएको सर्भर नै बन्द गर्नु परेको महानिर्देशक अर्यालको भनाइ छ।
लामो समयदेखि विवादित बन्दै आएको धितोपत्र बोर्डका अध्यक्ष नियुक्ति प्रक्रिया पुनः सुरु भएको छ। पटक पटक प्रक्रिया सुरु भएर पनि रोकिँदै आएको अध्यक्ष चयन प्रक्रिया पुनः सुरु भएको हो। राष्ट्रिय योजना आयोगका अध्यक्ष डाक्टर शिवराज अधिकारी संयोजकत्वको सिफारिस समितिले अध्यक्षका प्रत्याशी 3 जनालाई अन्तर्वार्ताका लागि आज बोलाएको छ। यसअघि राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष मिनबहादुर श्रेष्ठ संयोजकत्वमा गठित सिफारिस समितिले 19 आवेदकमध्ये 5 जनाको नाम सर्टलिस्ट गरेको थियो। सर्टलिस्टमा परेका मुक्तिनाथ श्रेष्ठ, सन्तोष नारायण श्रेष्ठ, कृष्णबहादुर कार्की, नवराज अधिकारी र चिरञ्जीवी चापागाई अन्तर्वार्तामा छानिए पनि त्यतिबेला कार्की, अधिकारी र चापागाई अन्तर्वार्तामा गएका थिएनन्। बोर्डको अध्यक्ष नियुक्ति प्रक्रिया सुरु भएसँगै अर्थ मन्त्रालयमा आज बिहानबाट थप 3 जनाको अन्तर्वार्ता प्रक्रिया सुरु भएको योजना आयोगका उपाध्यक्ष एवं सिफारिस समितिका संयोजक डाक्टर अधिकारीले जानकारी दिनुभयो। यद्यपि आजको अन्तर्वार्तामा नवराज अधिकारी र कृष्णबहादुर कार्की उपस्थित हुने भए पनि चिरञ्जीवी चापागाई भने उपस्थित हुने सम्भावना न्यून रहेको स्रोतको भनाइ छ। अन्तर्वार्तामा डाकिएका 3 मध्ये एकजना मात्रै उपस्थित भए सिफारिस समितिलाई 3 जना सिफारिस गर्न कानुनी बाटो खुलेछ। बोर्डको अध्यक्षका लागि 3 जनाको नाम सिफारिस भए सम्भवतः भोलि बस्ने मन्त्रीपरिषद बैठकले एकजनालाई नियुक्ति दिने तयारी गरेको छ।
स्थानीय तहको उपनिर्वाचन आउन एक साता बाँकी रहँदा सम्बन्धित निर्वाचन केन्द्रमा आवश्यक मतपत्र छपाईको काम सकिएको निर्वाचन आयोगले जनाएको छ। हिजो साँझसम्म सम्पूर्ण केन्द्रका लागि मतपत्र छपाईको काम सकिएको आयोगकी प्रवक्ता निता पोखरेल अर्यालले बताउनुभयो। मतपत्र छपाईसँगै सबै स्थानमा समयमै पुर्याउने तयारीमा आयोग छ। यसैबीच दुर्गम क्षेत्रमा भने सम्पूर्ण निर्वाचन सामग्री पुगिसकेको जनाइएको छ। सबै स्थानका लागि 2,59,000 मतपत्र छापिएको प्रवक्ता अर्यालले बताउनुभयो। 44 स्थानमा रिक्त पद पूर्तिका लागि उपनिर्वाचन हुन लागेको हो। उपनिर्वाचन हुने क्षेत्रमा सहभागी हुन पाउने मतदाता 2,26,799 छन्।
चिकित्सा शिक्षातर्फ स्नातकोत्तर तहमा अध्ययन गर्ने विद्यार्थीको मुख्य विषयलाई नसमेटिकनै चिकित्सा शिक्षा आयोगको 15औं बैठक आज बस्दैछ। चिकित्सा शिक्षातर्फ स्नातकोत्तर तह पीजीको भर्नाका लागि यो पटक निजी मेडिकल कलेज र चिकित्सा शिक्षा आयोगबीच विवाद उत्पन्न हुँदा 750 विद्यार्थी पीजी अध्ययन गर्नबाट वञ्चित हुनुपर्ने अवस्था आएको छ। चिकित्सा शिक्षा आयोगका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बस्ने बैठकमा निजी मेडिकल कलेजमा पीजी भर्नाका विषयमा यो पटक देखिएको विवादले स्थान पाउनुपर्नेमा बैठकको एजेन्डामा सामान्य विषय मात्र समावेश गरिएको एक सदस्यले बताए। आयोगले सदस्यलाई आज बस्ने बैठकका मुख्य एजेन्डाका रूपमा 9वटा विषय पठाएको छ। त्यसमा पीजी भर्नामा देखिएको विवादको विषय उल्लेख गरिएको छैन। आयोगका अनुसार एजेन्डामा आयोगको गत वर्षमा भएका उपलब्धिको समीक्षादेखि चिकित्सा शिक्षा प्रदायक शिक्षण संस्था तथा शैक्षिक कार्यक्रम गाभ्ने कार्यविधि सम्बन्धी विषयमा छलफल हुनेछन्। यस्तै केही नीतिगत विषय पनि छलफल र निर्णय हुने जनाइएको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट चिकित्सा शिक्षातर्फ प्रमाणपत्र तहका शैक्षिक कार्यक्रम सञ्चालन गर्न आशय पत्र र सम्बन्धन सिफारिस सम्बन्धी विषय, आर्थिक वर्ष 2081-82 का लागि स्वीकृत आयोगको वार्षिक बजेट तथा कार्यक्रम संशोधन, चिकित्सा शिक्षा स्नातकोत्तर तहको शैक्षिक कार्यक्रमका लागि दिएको छात्रवृत्ति र सञ्चालन खर्चको मापदण्ड स्वीकृति सम्बन्धी विषय बैठकका मुख्य एजेन्डा रहेको बताइएको छ।
काठमाडौँको सुन्धारा स्थित धरहरा आजदेखि व्यवस्थित रूपमा शुल्कसहित सञ्चालनमा आउने भएको छ। धरहरा चढ्न विद्यार्थी, ज्येष्ठ नागरिक, बालबालिका र अपाङ्गता भएका व्यक्तिका लागि 50% छुटको व्यवस्था गरिएको सहरी विकास मन्त्रालयले जनाएको छ। यसअघि परीक्षणका रूपमा निशुल्क खुला गरिएको धरहरा आजदेखि शुल्कसहित सञ्चालन गर्न लागेको हो। धरहरा चढ्न स्वदेशी नागरिकलाई प्रति व्यक्ति 200 रुपियाँ शुल्क तोकिएको छ। सार्क राष्ट्रबाट आउने पर्यटकलाई प्रति व्यक्ति 500 र सार्क बाहेकका राष्ट्रका पर्यटकलाई प्रति व्यक्ति 1000 रुपियाँ शुल्क निर्धारण गर्न सहरी विकास मन्त्रालयले गत बिहिबार मन्त्री परिषद बैठकमा प्रस्ताव पेश गरेको थियो। सो प्रस्ताव स्वीकृत भएसँगै आजदेखि धरहरा चढ्दा उल्लेखित शुल्क लाग्ने मन्त्रालयले जनाएको छ। यस्तै धरहरामा पार्किङ गर्दा 4 पाङ्ग्रेलाई प्रति घण्टा 20 रुपियाँ र 2 पाङ्ग्रेलाई 10 रुपियाँ तोकिएको छ। धरहरा परिसरमा प्रवेशका लागि भने 50 रुपियाँ तोकिएको छ। यस्तै धरहरा स्तम्भमा राष्ट्रिय महत्त्वका विज्ञापन गर्न प्रति घण्टा 5000, धरहरा परिसरमा व्यावसायिक भिडियो छायाङ्कन गर्न प्रति घण्टा 5000 र फोटोग्राफीका लागि प्रति घण्टा 1000 रुपियाँ शुल्क निर्धारण गरिएको छ। त्यस्तै धरहरा स्तम्भमा राष्ट्रिय महत्त्वका विज्ञापन गर्न प्रति घण्टा 5000 तोकिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायलले गरेको पछिल्लो आक्रमणमा परि 48 प्यालेस्टाइनीको मृत्यु भएको छ। इजरायलले घेरा हालेको प्यालेस्टाइनी क्षेत्रमा आक्रमण हुँदा 48 जनाको मृत्यु भएको त्यहाँको स्वास्थ्य अधिकारीलाई उद्धृत गर्दै समाचार संस्था अल जजिराले जनाएको छ। गाजाको जिटवन उपनगर क्षेत्र स्थित आवासीय घरमा आक्रमण हुँदा कम्तीमा 7 जनाको मृत्यु भएको छ। अन्यको भने मध्य तथा दक्षिणी गाजा क्षेत्रमा मृत्यु भएको हो। प्यालेस्टाइनका कमल अदवन अस्पतालका निर्देशक हुसाम अबु साफियाले विज्ञप्ति जारी गर्दै इजरायली सेनाले अस्पतालको इमर्जेन्सी तथा रिसेप्सन क्षेत्र लक्षित आक्रमण गरेको बताउनु भएको छ। यस्तै अस्पतालको वरपर जेनेरेटर राखिएको स्थान, गेट लगायतका स्थानमा समेत आक्रमण भएको विज्ञप्तिमा जनाइएको छ। यसअघि प्रसारित समाचारमा 120 प्यालेस्टाइनीको मृत्यु हुनुपर्नेमा अन्यथा भएकाले सच्याइएको छ।
अब खेल प्रसङ्ग। जेम्स म्याडिसनको 2 गोल मद्दतमा टोटनह्यामले इंग्लिस प्रिमियर लिग फुटबलमा म्यानचेस्टर सिटीलाई पराजित गरेको छ। घरेलु मैदान इतिहाद स्टेडियममा भएको पछिल्लो खेलमा म्यान सिटीले पाहुना टोली टोटनह्यामसँग 4-0 गोलको हार बेहोरेको हो। सिटीको यो लगातार पाँचौं हार हो। सन् 2006 यता सिटी लगातार 5 खेलमा पराजित रहेको यो पहिलो पटक हो। खेलको पहिलो हाफमै म्याडिसनले 2 गोल गरेपछि पेड्रो पेरोले टोटनह्यामका लागि तेस्रो गोल थपे। त्यसपछि ब्रेनन जोन्सनले इन्जुरी समयमा चौथो गोल गरे। म्याडिसनले खेलको 13औं मिनटमा टोटनह्यामलाई अग्रता दिलाएका थिए। खेलको 20औं मिनटमा म्याडिसनले व्यक्तिगत दोस्रो गोल गर्दै अग्रता दोब्बर पारे। पेरोले 52औं मिनटमा अर्को गोल थप्दै टोटनह्यामलाई 3-0 को अग्रता दिलाए। दोस्रो हाफको अतिरिक्त समयको तेस्रो मिनटमा जोन्सनले टोटनह्यामका लागि चौथो गोल गरे। यो नतिजासँगै घरेलु मैदान इतिहादमा पेप ग्वार्डिओलाको सिटीको 52 खेलको अपराजित यात्रामा पनि पूर्णविराम लागेको छ। यो नतिजाका बावजुद सिटी 12 खेलबाट 23 अङ्कका साथ लिग तालिकाको दोस्रो स्थानमा छ। टोटनहाम समान 12 खेलबाट 19 अङ्कका साथ तालिकाको छैटौं स्थानमा उक्लिएको छ र सिटीभन्दा 4 अङ्कले पछाडि छ।
र चेल्सीले इंग्लिस प्रिमियर लिग फुटबलमा लेस्टर सिटीलाई पराजित गरेको छ। किङ्स पावर स्टेडियममा भएको खेलमा चेल्सीले घरेलु टोली लेस्टर सिटीलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। निकोलस ज्याक्सन र एन्जो फर्नान्डेजको गोलमा चेल्सी विजयी भएको हो। प्रिमियर लिगमा चेल्सीको यो सिजनमा छैटौं जित हो। खेलको 15 मिनटमै ज्याक्सनको गोलमा चेल्सीले अग्रता लिएको थियो। 75औं मिनटमा इन्जो फर्नान्डेजले गोल गर्दै चेल्सीको अग्रता दोब्बर पारे। दोस्रो हाफको अतिरिक्त समयमा 5औं मिनटमा जोर्डन अयुले पेनाल्टी मार्फत लेस्टरका लागि एक गोल फर्काए। यो नतिजासँगै चेल्सी 12 खेलबाट 22 अङ्कका साथ तालिकाको तेस्रो स्थानमा छ। समान 12 खेलबाट 10 अङ्क जोडेर लेस्टर 16औं स्थानमा छ। लिगका अन्य खेलमा आर्सनलले नटिङ्घम फरेस्टलाई 3-0 गोल अन्तरले, ब्राइटनले बर्नमाउथलाई 2-1 र वुल्भ्सले फुलह्यामलाई 4-1 गोल अन्तरले पराजित गरेको छ। एस्टन भिल्ला र क्रिस्टल प्यालेसले 2-2 तथा एभर्टन र ब्रेन्टफोर्डले गोलरहित बराबरी खेले। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। राहदानीको अनलाइन इनरोलमेन्टका क्रममा भाइरस सल्किएपछि सेवा प्रभावित।
लामो समयदेखि विवादित बन्दै आएको धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रक्रिया पुनः सुरु, सर्टलिस्टमा परेकाको अन्र्तवार्ता जारी। इजरायलले गरेको पछिल्लो आक्रमणमा कम्तीमा 120 प्यालेष्टाइनीको मृत्यु, सेनाले अस्पतालको इमर्जेन्सी तथा रिसेप्सन क्षेत्र लक्षित आक्रमण गरेको प्यालेस्टाईनी स्वास्थ्य अधिकारीको भनाई। र इंग्लिस प्रिमियर लिग फुटबलमा म्यानचेस्टर सिटी टोटनह्यामसँग 4-0 गोल अन्तरले पराजित, हारका बावजुद सिटी 23 अङ्कका साथमा दोस्रो स्थानमा कायमै। हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्ते।